टक्क चेस्टको स्टार्ट गरेँ। मोबाइल छ त दाइको त 16 हो, 16 होला यार। लस्सो फ्याफुल्ला, गुड मर्निङ साथीहरू, यहाँहरू सबैजनालाई स्वागत छ तामाङ भाइब्स च्यानलमा। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु र हामी पनि सन्चै छु, आरामै छु है। धेरै पछि भिडियो बनाउन लाग्छु है, सबैले साथ दिनुहोला, सहयोग गरिदिनु होला है, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो, आजको दिन सुरु हुँदैछ र अब चाहिँ हप्तामा दुईचोटि चाहिँ भिडियो बन्नेवाला छ। हप्तामा दुईचोटि चाहिँ म बनाउँछु नै, त्यसैले यहाँहरू सबैजनाले नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। र आज चाहिँ को भिडियो र आजको भिडियो सुरु हुन्छ जिमबाट है। जिममा के के गरिन्छ, के के को वर्कआउट हो तपाईँलाई देखाउँछु है। आज म चाहिँ गएर चेस्ट र ट्राइसेपको वर्कआउट गर्छु, तपाईँहरूलाई देखाउँछु, हेरेर साथ दिनु होला है त। म चाहिँ ट्याक्क जिममा पुगेँ। जिममा पुगिसके पछाडि चाहिँ एक्सर्साइज गरेँ, हल्का हल्का एक्सर्साइज गरिसकेपछि टक्क चेस्टको स्टार्ट गरेँ र मजाले गफ गर्दै रमाइलो गर्दै साथीभाइसँग एक्सर्साइज गरियो, वर्कआउट गरियो र त्यसपछि चेस्ट र ट्राइसेपको मात्रै गर्छु भनेर गएको खास जान चाहिँ, तर त्यहाँ पुगेपछि धेरै दिन ग्याप भएको थियो, 4-5 दिन ग्याप भएको थियो नि त। सो मैले चाहिँ ऱ्यान्डमली सबै खाले एक्सर्साइजहरू गरेँ। त्यहाँ पुगिसकेपछि ब्याक, बाइसेप, ट्राइसेप सबै अलिअलि सबै गरेँ, मिक्स मार्क्स। आमामा मोबाइल छ त दाइको त 16 हो, 16 होला यार, यस्तो 16 तपाईँको त स्टार्ट भएको। चेस्टको टक्क अन्तिम गरेँ, यही अन्तिम हो चेस्टको। त्यसपछि सुरुवात गर्छौँ हामी ब्याकको, हेरेर रमाइलो गर्नलाई है त।
ल पासाङ सरले ब्याकको हानिदिन्छ टक्क लाएर। प्रगति राम्रो छ। राजन सर भर्खर आउँदै हुन्छ यता फेरि। हाम्रो सकिन आँटिसक्यो।
तिम्रो हेराइ हो यही झनै राम्रो, तिमीले मलाई लट्ठै पार्यो भने जस्तो हो नि त होइन?
नाच्नु जस्तो लाग्यो त अघि।
जादु छर्यौ कि
बढ्दै पऱ्यो नि, बढ्नै पऱ्यो नि, बढिरहेको छ।
आउनु पर्यो नि त,
बस्नु त आउनु
कता बसेर कता हान्ने, यस्तो हान्ने होइन।
तान्नु न यस्तो पसिना
यत्तिको राख्नु हुन्छ, यत्तिको राख्नु हुन्छ।
पासाङ सरले चाहिँ बाइसेप सुरु गर्नु भइसक्नुभयो।
प्रस्तुति राम्रो छ पासाङ प्रोको।
ढाड भाँचिने गरी हान्नुहुन्छ उहाँले।
उहाँले ढाड निकालिहाल्नुहुन्छ, ढिँडोको पावर निकालिरहनु भएको छ लोकल कुखुरा र ढिँडोको। जिम गरेर ह्यान्डसम हुनुभएकोमा उहाँलाई पनि एकदम खुसी लागिरहेछ।
ल ल फुलाउने फुलाउने हो।
बुढेसकालमा तर गाह्रो हुन्छ।
I hope तपाईँहरूले इन्जोय गर्नुभयो होला। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक सेयर गर्नु पनि नबिर्सिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। फेरि पनि राम्रो राम्रो भिडियोहरू, धेरै राम्रो राम्रो भिडियोहरू बनाउने छु। तपाईँको साथ र सहयोगको खाँचो छ। सबैजनालाई स्टे हेल्दी स्टे सेफ भन्दै बिदा हुन चाहन्छु। Bye, love you all. Finally आज जिम सकेर घर पनि आइपुगिसकेका छौँ र तपाईँहरूलाई देखाउने कोसिस गरेको छु। तपाईँहरूले मन पराउनुहुन्छ होला भन्ने आशा लिएको छु र माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु र अर्को भिडियो लिएर भेट्ने बाचाको साथ बिदा हुन्छु। Bye, love you all.